दर्शक नमस्ते गाइस, सबैजनालाई स्वागत छ सुमन भ्लगमा। हामी चाहिँ मेरो बुढीको दाइको सालाको बिहेमा आएको। 20 घन्टा जति गाडीमा चढ्यौँ है, एउटै जिल्ला हो तर 20 घन्टा जति। यो आचे भण्डार भन्छ होइन, आचे भण्डार, Banda आचे, यत्रो टाढा आएको।
Banda Aceh.
तपाईँहरूलाई देखाउने छु यहाँ इन्डोनेसियाको कल्चर अनुसार विवाह कस्तो तरिकाले हुँदो रहेछ होइन, कतिको रमाइलो हुँदो रहेछ, सम्पूर्ण भिडियो देखाउँछु। यो ठाउँमा आएको छु म, पुरा नयाँ खालको ठाउँ छ। यता भित्रपट्टि छ सालाको घर होइन, अनि हामी चाहिँ यहाँ बसिरहेका छौँ। दुलाको नाम चाहिँ अन्डिका र दुलैको नाम चाहिँ रेखा है। विवाह चाहिँ यहाँ हुँदैछ गाइज। यहाँ चाहिँ बाजागाजाको तयारी हुँदैछ गाइज, किन भन्दा दुलै आउने बेला भइसक्यो। यतातिर टक्क खाने बस्ने ठाउँहरू है। म सर देखाउने छु तपाईँहरूलाई टोटली यहाँको सिस्टम के कस्तो रहेछ होइन, सबै हेर्नु होला, हेर्दै गर्नुहोस् है त सुमन भ्लग। यहाँ चाहिँ लोकन्तेहरूलाई होइन, जब दुलैसँग आउने कि लोकन्तेहरू सुरुलाई खानाको व्यवस्था यहाँभित्र गरिएको छ होइन। ल गाइज, यहाँ चाहिँ दुलै ल्याइसकेको अवस्था छ है। हाम्रो नेपालमा जस्तै छाता ओढाएर टट्ट होइन ल्याउने चलन रहेछ। अनि यी यहाँ सम्धि सम्धिनी, यो चाहिँ सम्धि सम्धिनीहरू हो है, सम्धि सम्धिनीहरू पर्नेहरू होला। गाइज तपाईँहरूले यहाँको भाषा नबुझे नि मैले पनि त्यति बुझ्दिनँ। अब यहाँको कल्चर अनुसार कस्तो हुँदो रहेछ विवाह भन्ने कुरोहरू तपाईँलाई देखाउन गइरहेको छु है। अब चाहिँ यहाँ यी सगुन लिने कार्यक्रम भइरहेछ है, हेर्दै गर्नुहोस् है। मैले सोधेको थिएँ यसो गरेर लिएर आउने होइन, उता दुलैको पट्टिबाट सामान लिएर आएको, लिएर आउनेलाई के भन्छ भनेर सोधेको थिएँ भाउजूलाई, भाउजूलाई पनि थाहा छैन भन्छ। आफआफ्नो देशको कल्चर हुन्छ होइन विवाह गर्दाखेरि। अब नेपालमा अब मुस्लिमहरूको कसरी हुन्छ त्यो त थाहा भएन होइन, यहाँ चाहिँ यसरी हुँदो रहेछ। जे होस् रमाइलो लाग्नेछ तपाईँहरूलाई, किन भन्दा यहाँको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ रमाइलो परिवेश अनि रमाइलो ठाउँ अनि अनौठो ठाउँ, विवाह गर्ने अनौठो तरिका है त। तपाईँहरू पुरा हेर्दै गर्नुहोस्, म पुरा अन्तिमसम्म राख्नेछु दुलैलाई घरभित्र लएसम्मको है त। यो सगुनै भनौँ यसलाई, सगुन लिने कार्यक्रम सकिएपछि अब दुला दुलैलाई भेटघाट कार्यक्रम यहाँ हुँदैछ। दुलाको टोली यता, दुलैको टोली यता, यो मिलन हुँदैछ है, भेट हुँदैछ। दुलैलाई यसरी यहाँ राखिसकेपछि दुलैलाई खुसी पार्न होला सायद होइन, दुलै आएको खुसियालीमा होला सायद नाचगानको कार्यक्रम सुरु हुँदैछ गाइस। नाचगान यहाँ सुरु स्टार्ट हुँदैछ, हेर्दै गर्नुहोस् है कस्तो लाग्छ तपाईँलाई भिडियो, ब्लग भिडियो। नाचगान सुरु हुन लागिसक्यो है त। नाचगान कार्यक्रम हुँदैछ गाइस यहाँ। दुलै रोए जस्तै गर्दो रहेछ नि त यहाँ त, यो नाचमा त है रमाइलो देखिन्छ नि गाइज है। आफ्नो परम्परा हुन्छ कि होइन, हेर्नुहोस् त दुलै चाहिँ चिटिक्क परेर बसेकी छिन् त्यहाँ, रमाइलो छ है, हेर्दै गर्नुहोस्।
र गाइज यहाँ चाहिँ पुरुषहरूको भन्दा नि महिलाहरूको सङ्ख्या बढी के। साँच्चै गाइज तपाईँहरू हेर्नुहोस् त, तपाईँले सुरुदेखि नै वाच गर्नुभएको छ भने हेर्नुहोस् है, कति थोरै सङ्ख्या छ कि पुरुषहरूको है, महिलाहरूकै सङ्ख्या बढी छ है। म पनि अचम्म मेरो बुढीलाई नि सोधेँ, खै त महिलाहरू मात्रै बढी छन् त, केटा मान्छेहरू छैनन् त, पुरुष मान्छेहरू भनेको खै यहाँ पुरुष मान्छेहरू नै थोरै छन्। त्यही भएर पो होला त कान्छीले मलाई बिहे गरेर उहाँबाट काट्न लगाई लगाई लिएर आएको भन्ने कुरोहरू यहाँबाट प्रमाणित भयो जस्तो लाग्छ कि मलाई गाइज है त। पहिला चाहिँ पुरुषको डान्स थियो भने अब यहाँ महिलाहरूको लेडिजको डान्स सुरु भइरहेछ है। अब यो भाषा चाहिँ कसरी हो, यो गाएको चाहिँ के हो भन्ने कुरो मलाई पनि थाहा छैन गाइज। अब धेरैजनाले कमेन्टमा सोध्नुहुन्छ होला है, किन भन्दा म पनि थोरै बुझ्छु यहाँको भाषा, मलाइ भाषा हो म पनि, यहाँको र मलाइमा धेरै फरक हुन्छ है। के भनेको कसो गरेको यसको स्पष्ट मैले भाउजूलाई सोधेँ सोध्न त होइन, खै भाउजू पनि त्यति अब धेरै लामो समयसम्म भाउजू पनि मलेसियातिर बसेको भएर अब फेरि यहाँको कस्तो रहेछ भने गाउँ गाउँको फरक फरक रहेछ कि गाइज। यो अब आचे बन्डारा भन्ने धेरै टाढा छ, मेरो बुढीको चाहिँ कोचाचा नै हो होइन, त्यसैले गर्दा पनि फरक फरक यो छ यहाँको। नेपालमा पनि हामी बिहेमा जाँदाखेरि उठ्ठा बस्सा हुर्र गरेर नाचिन्थ्यो नि, त्यस्तै चलन छ है। ल गाइज, नाचगानको कार्यक्रम चाहिँ सकियो। अब हेर्दै जानुहोस् है कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ। ल दुलहीलाई उठाइएको छ यहाँबाट है होइन, अनि दुलहीलाई यहाँ टक्क यो सल ओढाउने कार्यक्रम पनि भइरहेछ है। जुन नाच्ने मान्छेले नै सल ओढाउँदो रहेछ है। अनि टक्क अब दुलही अगाडि जाँदैछ नि होइन, नाच्दै गइरहेकी छिन्। जे होस् रमाइलो हुँदो रहेछ यहाँको विवाह पनि है, रमाइलो हुँदो रहेछ। अनि टक्क उतापट्टिबाट चाहिँ फेरि दुलहा अगाडि आउँदै हुनुहुन्छ है, हेर्दै जानुहोस्, रमाइलो हुँदो रहेछ गाइज। नयाँ ठाउँको नयाँ तरिकाले विवाह गरेको हेर्दाखेरि मजा पनि आउँदो रहेछ होइन।
Kehadiran Dara Baru disambut Linto.
अब हाम्रोमा चाहिँ दुलहीले दुलालाई ढोग गर्ने चलन छ होइन। यहाँ अब यो माइकमा बोल्ने कान्छीले भनिरहनु भएको छ कि सलाम गर्ने पहिला होइन, त्यसो गरेर हातमा चुम्मा गर्ने चलन छ। अनि त्यहाँबाट निधारमा ढोग्ने चलन छ, हातमा ढोगिन्छ यहाँ, खुट्टामा ढोगिँदैन है त। हेर्दै जानुहोस् अब के के हुन्छ।
Salam takzim Dara Baru kepada Ibunda Linto Baru.
इबु भनेको आमा हो, तर सासु आमालाई पनि इबु नै भनिन्छ है। सासु आमासँगको सलाम भनिन्छ यहाँ, यो हुँदैछ है त।
Selanjutnya kepada Ayahanda Linto Baru.
ससुरालाई सलाम गर्ने भनिन्छ। ससुराको पनि हातमा ढोग गरेको छ हैन।
Salam takzim Linto Baru kepada Ibunda Dara Baru.
यहाँ चाहिँ अब केटाले चाहिँ केटीको बुबा आमालाई सलाम गरेको छ, ढोग गरेको छ। हेर्दै गर्नुहोस् है।
Selanjutnya kepada Abang Dara Baru. Dara Baru dan Linto Baru kami persilahkan melangkah ke rumah untuk melakukan prosesi sipuik bernikah.
सलाम गरेर चाहिँ सकियो गाइस हैन। अब दुलाहा दुलहीलाई चाहिँ घरतर्फ लगिँदैछ, बाटो खाली गरौँ है भन्दैछन् हैन। म पनि अगाडि थिएँ, थोरै पछाडि सरेको छु हैन। अब यहाँबाट खिच्दैछु मैले, अब बोलाउँदैछन् यी। यो चाहिँ घरभित्र लगिँदैछ गाइस है। अब यहाँको घरहरू यसरी नै सानो सानो घरहरू हुन्छ, तर जे होस् यहाँको कल्चर अनुसार यहाँको रीतिरिवाज तपाईँहरूलाई देखाउने कोसिस गरेको मात्रै हो, यहाँको विवाह कस्तो हुँदो रहेछ भनेर है। नेपाल आएपछि पनि यहाँको मान्छेहरूलाई यसरी नै देखाउने छु मैले तपाईँहरूलाई देखाए जस्तो। अनि ब्लग भिडियो कस्तो लाग्यो सेयर गर्न नबिर्सिनुहोस्। सबैजनालाई जय नेपाल।